कुरा सोधेँ ल। जस्तो मेयर साहबले अघि प्रेस मिट गर्नुभएको थियो, प्रेस मिट भन्दा नि उहाँको उसमा कार्यकक्षमा बोलाउनु भएको थियो, म पनि गएको थिएँ। के भन्नुभयो भने तपाईँले के अरे सहकार्यको कार्य कहाँ अगाडि बढाउनु भयो त भन्दाखेरि मसँग मागै लिएर आउनु भएको थिएन, कता कता बाटो बाटो राखेर माग हुन्छ, मलाई थाहै छैन भन्नुहुन्छ। तपाईँहरू चाहिँ मेयरसँग माग लिएरै नजाने, अनि चाहिँ के अरे बाहिर बाहिर माग लिएर गएर कसरी समाधान हुन्छ?
धन्यवाद। मैले के भने म 15 को वडाज्यू र 18 को वडा थियौँ। मैले उहाँलाई के भने भिडियो खिचौँ मेरो साहब भने, यसको पनि भिडियो खिचौँ ल भने मैले मोबाइल निकालेँ, मैले गर्नुभयो। हामी तिनजना छौँ, हामीले 5 बुँदे माग इमान्दारपूर्वक राख्यौँ। उहाँले के भन्नुभयो भने कर्मचारीले असहयोग गरे, कर्मचारी कारण तपाईँ हामीले बुझ्नुपर्छ भन्नु। मैले भने एक नम्बर कुरा कर्मचारीले मैले माने, तपाईँको सचिवालयलाई प्रशासनले लु पत्र पठाउनु भन्नुभएछ, लु माने, अरू चारवटा बुँदा स्वीकार्नु पऱ्यो नि हजुर भएर 5 बुँदे माग इमान्दारपूर्वक राखेका छौँ। हाम्रो कमजोरी कहाँ हो भने उहाँले गोप्य कुरा गर्नुभयो भने त यो तपाईँलाई बोलाउनु न फेरि होइन, त्यो चाहिँ अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ अब बोलाउँछौँ, भएन भने एउटा आफै खिच्छौँ हामी। अब त्यसको प्रमाण के छ भने हामीले चाहिँ गएकै हो, उहाँसँग वार्ता भएकै हो। पत्रकार महासङ्घको प्रभात फेरीको दिन म भान्चोकसम्म हिँडेर आएर त्यहाँबाट फेरि हिँडेर गएर उहाँको कार्यकक्षमा वार्ता भएको। त्यस दिन चाहिँ तपाईँको जसपाको चाहिँ नन्द्र दाजुजी, नेकपा एमालेका चाहिँ तपाईँको नारायणजी लगायत चाहिँ हर्कदेवजीसँग भेट भयो। कङ्ग्रेस र माओवादीलाई बिहानै भेटेँ भन्नुभयो अरे, भेट भएन, बाहिर चाहिँ कङ्ग्रेसमा उहाँसँग भेट भएको हो, त्यति सबैसँग भेट भएको हो। सबै दलहरूले र चाहिँ वडाज्यूहरूले तपाईँले सचिनु पऱ्यो, यो कुरा सुधार्नु पऱ्यो भनेपछि उहाँलाई सचिनु सुध्नु भन्ने बित्तिकै अब काम पुगिहाल्छ, त्यति भन्ने बित्तिकै सक्यो कुरा।
अनि अर्को कुरा, जस्तो तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ कर्तव्य कार्यपालिका बैठक बस्ने हो, उहाँहरूको कर्तव्य हो भन्नुहुन्छ, अनि तपाईँहरू चाहिँ जाँदै जानु भएन भने राजीनामा दिनुपर्छ भन्नुहुन्छ, के छ यसमा?
सुन्नु न अध्यक्षज्यू, म प्रश्न।
हाम्रो चाहिँ कार्यपालिका बैठक बस्ने हाम्रो कर्तव्य भने बसाउने उहाँको कर्तव्य, बसाउने उहाँको कर्तव्य हो नि।
होइन, उहाँ कर्तव्य पुरा गर्नु भएको छैन, उहाँले बोलाइरहनु भएको छ नि, तपाईँ जानु भएको
अनि अब बोलाएर मात्रै भयो त, जाने वातावरण बनाउनु परेन।
अध्यक्षज्यू, अब यहाँले कार्यक्रम सुरुवात गर्दै गर्दा हाम्रो एकता भाव भनेर चाहिँ गर्नुभयो, तर योभन्दा हिजोको उहाँले नि कार्यपालिका बैठक बोलाउनु भएको थियो, त्योभन्दा अघिल्लो दिन पनि भएको थियो, हामी गएका थियौँ, 3जना वडा अध्यक्ष सहभागी हुनुहुन्थ्यो।
प्रश्न नगर्ने भन्नु होइन,
अब र आज फेरि एकता भन्दै हुनुहुन्छ, 4जना वडा अध्यक्ष हुनुहुन्थ्यो होइन, तिनजना हुनुहुन्थ्यो।
कति
उहाँकैमा सक्नु भएन,
अनि उहाँहरूको के हो, त्यतिखेर उहाँहरू अर्कै भावमा जानुभएको थियो कि तपाईँहरूसँग समन्वय नगरी जानुभएको थियो कि?
त्यहाँ हाम्रो कमजोरी भएको छ,
यो कुरा खुला गर्दैन
यसैमा थपिदिन्छु।
त्यहाँ होइन हाम्रो कमजोरी भएको छ।
उहाँले भन्नुहुन्छ।
उहाँ।
सक्यो उहाँको कुरा।
एकछिन
अघिको मेयरको पत्रकार सम्मेलनमा हामीले पनि केही जिज्ञासा राख्यौँ। अब हाम्रो जवाफ त दिन चाहनुहुन्न, उहाँले दिनु पनि हुन्न। तर त्यहाँ जवाफ राख्दाखेरि वडा अध्यक्षहरू चाहिँ आउनु भएको छैन सबैजना भन्दाखेरि केही वडा अध्यक्ष एक घन्टा अगाडि मैसँग बस्नुहुन्छ, हामीलाई थाहा छ हामी आउन चाहन्छौँ, हामीलाई पार्टीले व्हिप जारी गरिरहेछ, हामी आउन सक्दैनौँ, त्यो कारणले हामी मेयरको पक्षमा जाउँ भन्नुभयो। त्यो वडा अध्यक्ष को हो तपाईँहरूले बल्ल पठाउनु
तपाईँहरू सबै हुनुहुन्छ यहाँ।
सबै हुनुहुन्छ, त्यही भन्नुभएको छ है उहाँले।
अर्को तपाईँले 28जना भन्दा भन्दै जस्तो केही म यहाँ प्रवीण दाइ म सकिहालेँ त्यसैमा।
म एउटा कुरा भन्छु है फेरि है, अब प्रवक्ता यहीँ हुनुहुन्छ। 16 गते है, 17 गते ज्यूले प्रवक्ताज्यूले भन्नुभयो नि, 16 गते स्वयं मलाई फोन गरेर ग्रिन टीमा बोलाएर त्यहाँ बसेर छलफल गरेर यति मिठो कफी पनि ब्ल्याक कफी खुवाउनु भयो।
केही
मैले पार्टी सभापति श्याम पोखरेललाई फोन गरेर बोलाएर त्यहाँ बस्यो, 10-15 मिनट पछाडि आइसकेपछि मजाले सभापतिज्यू नेपाली काङ्ग्रेसको धरमनगर सभापतिले श्याम पोखरेलले राम्रो तरिकाले भन्नुभयो, उहाँलाई सल्लाह पनि दिनुभयो। त्यो भएको नाताले उहाँले पार्टीको दलको नेताहरूलाई बोलाएर गफसप भइसकेपछि हामीलाई 15 को अध्यक्ष र मलाई बोलाएर फोन गरिसकेपछि बोलाएर हामी बिहान गएर बसिसकेपछि उहाँले यति मिठो गफ गर्नुभयो, यति मिठो गफ गर्नुभयो होइन, हँसिलो। तर के भन्नाले हामीले बोल्दै गर्दा 5वटा माग गरेको है, अध्यक्षज्यूले पनि भन्नुभयो। 5वटा माग गर्दै गर्दाखेरि पहिलो सुरुको नम्बरमा कर्मचारीलाई दोष देखायो, अर्को कुरामा उहाँले सोध्नुभयो, उहाँले सोधिसकेपछि अब त्यतातिर नजाउँ, अबको आउँदो दिनमा कार्यपालिकाको बैठकको अगाडि 2 दिन अगाडि या त्योभन्दा अगाडि अघिल्लो दिन म बोलाउँछु तपाईँहरूलाई र वार्ड वार्डको के के छ होइन त्यो पनि हामीले ल्याउँछौँ, ल्याउनुहोस् तपाईँहरूले। त्यो भएको नाताले हामीले बोलाएर चाहिँ तपाईँहरूलाई उ गर्छौँ। अब यो मेरो कमीको मान्छेबाट कमी कमजोरी हुन्छ, मेरोबाट पनि भएको हो भनेर उसले भित्र एक्सेप्ट गर्ने, निस्किने बित्तिकै हामी निस्किने के के लेख्ने लेख्ने हामीलाई पनि आउँदैन, हामीलाई पनि आउँछ नि। हामी पनि यत्रो वर्ष भयो जन्मिनु धरानमा, म त दोस्रो कार्यकाल हो, म गभर्नर साहब, उहाँबाट 361 मतले वार्डमा जितेको मैले, दोस्रो कार्यकाल हो। मभन्दा उमेरमा जुनियर पनि हो, हुन्छ नि, मेरै वार्डको हो, हाम्रै वार्डको हो, म राम्रोसँग चिन्छु। उहाँले हामीलाई अनेक अनेक भनिरहेछ, हाम्रो पनि हामी पनि मान्छे हो नि, हाम्रो पनि फ्यामिली छ, त्यतिकै जिताएको त होइन होला, नामले मात्रै भोट त लगाएको होइन होला। उहाँले भन्नुहुन्छ, उहाँले आफै भन्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, उहाँले आफै भन्नुहुन्छ, कार्यकर्ता पार्टीको झोले सोले, त्यो झोले सोलेले दिएर जिताएको होइन त। अहिले नगर प्रमुख हो, नगर पिता भन्छौँ हामी, उहाँले सम्हाल्नु सक्नु पऱ्यो नि त। उहाँको दायित्व हो कि होइन भन्नुहोस् न, उहाँको दायित्व हो कि होइन भन्नुहोस् त, दायित्व हो नि उहाँको। तर उहाँले अनेक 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 टिकटकमा अनेक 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 गिटार बजाउँदै हुन्छ नि, के भन्छ भन्नुहोस् त, भन्नुहोस् न।
त्यहीँ जोडेर तपाईँहरूले सबैलाई थाहा छ।
तपाईँलाई म भन्छु एकछिन एकछिन, तपाईँलाई के म भन्छु, के भन्नु गिटार बजाएर के भन्नु भन्नुहोस् न, गुइठे,
साथी
गुइठे, हामी पनि ढप्पुले भन्नु सक्छौँ नि, हामी पनि ढप्पुले भन्नु सक्छौँ उहाँलाई, पुरानो नाम, टाइटल नाम हामी ढप्पुले भन्नु सक्छौँ, आनी बानी हुन्छ नि, भित्रको आन्द्रापुटी हामीलाई पनि थाहा छ।
उसको नाम हो पुरानो।
तर त्यति साह्रो मेरो साहबले गर्नु भएन। उहाँ नगर प्रमुख हो, धरानी जनताले जिताएर आएको हो, हामी पनि धरानी जनता वार्डवासीले जिताएर हामी पनि हुन्छ नि आएको। तर उहाँले राजीनामा माग्ने बित्तिकै हामी एकजना राजीनामा माग्ने बित्तिकै 28 जनाले राजीनामा के हुन्छ भन्नुहोस् त? हामीले कहिले विरोध गरेछौँ? हामी त राम्रो सल्लाह दिइरहेको छौँ। म पर्सनल व्यक्ति, म एउटा हुन्छ नि वडा अध्यक्ष मात्रै, म दाईको नाताले पनि हुन्छ नि, मैले उहाँलाई जहिले पनि सल्लाह राम्रो दिइरहेको छु। तर जहिले पनि हुन्छ नि वडा अध्यक्षले खोला खायो, बेसी खायो, के खायो के खायो हुन्छ, जहिले पनि हामी विरोधी हो, हामी विरोधी हो। म मेरो साहबलाई भन्नु चाहन्छु, मबाट मेरो घरदेखि मेरो रत्नचोकमा बस्छु, रत्नचोकदेखि बुद्ध चोक हो, मलाई थाहा छ। म यसो कुद्दै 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 खेलाडी पनि हो, कुद्दै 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 जाँदाखेरि म 2 मिनट 3 मिनटमा पुग्छु। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, म पनि राम्रोसँग चिन्छु, हुन्छ नि। उहाँको छेउमा मैले गफ दिएर हुँदैन, उहाँले मेरो छेउमा गफ दिएर हुँदैन मेरो साथले। त्यति साह्रोसम्म पनि मेरो साथले त्यति साह्रो एउटा अभिभावक पनि हेर मेरो साथ। हामी त धरान बिगार्न आएको। भन्नुहोस् त अध्यक्षज्यूहरू, कार्यपालिका अध्यक्ष 28 जना छौँ हामी यहाँ, भन्नुहोस् त हामी धरान बिगार्न आएको हो भन्नुहोस् त,
होइन, हामी बनाउन आएको।
त्यो भन्दा पनि धराने जनताको भोटर्सले चाहिँ धरान बिगाउनलाई भोट दिएको हो हामीलाई।
बनाउन आएको नि यार, हो नि। त्यही त
धराने जनताले भोट धरान बिगाउनलाई दिएको।
एउटा कुरा यहाँ जोडिहालेँ ल, होइन विनय एकछिन ल, म एउटा सकिहालेँ ल, अघि कुरा आउँदा पनि जोडियो कि तपाईँले 28 जना एक छौँ भन्दै गर्दा युट्युबमा केही वडा अध्यक्षहरूको हामीले हेरेका छौँ, उहाँहरूको मेयरलाई काम गरेर दिनुपर्छ, मैले राम्रो गर्नुभएको छ भन्ने वडा अध्यक्ष नै हुन्छ होइन।
अब सबैजना दुईवटाको।
हिजो कार्यपालिका बैठकमा कतै उता वडा अध्यक्ष तपाईँले माग राख्दै गर्दा त्यो माग साग के भयो, मेरो योजना हुन्थ्यो, यो हुनु पर्यो भन्ने वडा अध्यक्ष नै हुनुहुन्थ्यो, युट्युबमा हेर्नु भयो होला यहाँले। तपाईँहरू एक हुनुहुन्छ 28 जना, तपाईँ 28 जनाकै जिम्मा लिइरहनु भएको छ। अब उहाँहरू चाहिँ कोही कोही त्यहाँ गएर त्यसरी बोलिरहन्छ। खास यो पाँच बुँदे माग चाहिँ तपाईँ 28 जना सबैको हो कि केही वडा अध्यक्षको मात्रै हो? यो सबैजनाले क्लियर गरिदिनु पर्यो। तपाईँहरू तिनजना मात्रै बोल्नु भएन क्या यहाँ, होइन?
उहाँले बोल्नु हुँदैछ त्यही भएर नि।
मैले भन्छु यो कुरा क्लियर होस् पहिलो कुरा। अनि अर्को कुरा चाहिँ उहाँले राखेका केही कुराहरू छन्, जस्तो अघि प्रवीण दाइले भने जस्तै तपाईँहरू पनि आउनु भएको होला विकास गर्नु, उहाँहरू यो द्वन्द्व भइराख्दाखेरि अब यसको निकास के त? अब तपाईँहरू वडा अध्यक्ष र मेयर द्वन्द्व भइरहेछ होइन, यसले त एक खालको चाहिँ द्वन्द्व बढ्दै जाँदा त धरानलाई त असर गरिरहेछ हरेक कुरामा होइन। अब यसलाई यसको चाहिँ के त निकास के त यसरी गरिराख्ने कि बिचमा उहाँले अघि भने जस्तो उहाँले के भन्नुहुन्छ भने धेरै वडा अध्यक्षहरू मसँग आउनुहुन्छ, उहाँहरू चाहिँ मेरै पक्षमा हुनुहुन्छ, तर पार्टीको हिसाब अरे अनि उहाँहरू जानुहुन्छ। अब त्यो केही केहीको हामीले बैठकमा केही केहीको फेरि हामी युट्युबमा देखाएको पनि छौँ है, हेरेको पनि। यसमा चाहिँ यो कुरा क्लियर गरिदिनुहोस् कि तपाईँले जबरजस्ती हुइप्लाएर उहाँहरूलाई त्यसो गर्नुभयो हो कि सबैलाई त्यो गलत लागेको हो कि सबैजनाले राखिदिनु भयो भने क्लियर हुन्छ।
एउटा के छ भने जस्तो उहाँकै कुरामा अलिकति जोडिने, यहाँ केही दलबाट हुनुहुन्छ धेरै वडा अध्यक्षहरू, केही स्वतन्त्र पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ पटक पटक खालि राजनीतिक दलको झोले भन्ने शब्दहरू प्रयोग गरेर उहाँ विरुद्ध लेख्ने सामाजिक सञ्जालकै कुरा अघि गरिहाल्नुभयो होइन।
तपाईँहरूसँग दलकै कुरा गर्ने हो भने आज देशै त दलीय व्यवस्थामा चलेको छ। त्यो कार्यपालिकामा चाहिँ बहुमतको निर्णय हुन्छ क्या प्रायः, त्यो देशै त्यो बहुमतको आधारमा चलिरहेको छ। तपाईँहरूले जे नै गरिराख्नु भएको छ, तपाईँहरूको त्यो कार्यपालिकाभित्र पनि त्यो बहुमतले किन निर्णय गराउन सकिरहेको छैन, सकिरहनु भएको छैन? तपाईँहरूसँग दलकै हिसाबले तिनवटा दलको त बहुमत छ नि, एमालेसँग एक्लै पनि तपाईँहरूको धेरै मत छ होइन, त्यो बहुमत पनि तपाईँहरूले प्रयोग गर्न नसकिरहेको अवस्था देखिन्छ एउटा। अर्को चाहिँ अहिले पनि दाइले भन्नुभयो, हुन त उहाँ आफै ज्ञात हुनुहुन्छ, अध्ययन गर्नुभयो भने अध्यक्षहरूले चाहिँ उहाँले अहिले बुझा धारा उपधारा क ख ग यति यति भनेर पढाउँदै हुनुहुन्थ्यो। अब उहाँले त्यो ऐन पढ्दै गर्दा संविधानसँग बाझ्यो भने रद्द हुने भन्ने रद्द हुन्छ, त्यो चाहिँ खारेज हुन्छ स्वत भन्ने कुरा थाहा छैन मलाई। अब उहाँको वडा अध्यक्ष 10को विषय मैले कुरा गर्न खोज्दाखेरि हाम्रो कुरा खासै सुन्नुहुन्न क्या उहाँले। मैले त संविधानसँग कुरा गर्नु खोज्थेँ, तपाईँहरूको कानुनी रूपमा किन जानुहुन्न भन्ने कुरा क्या मेरो। तपाईँहरूले गुइठो भन्नुभयो दाइले, त्यो त सामाजिक सञ्जालमा आएर तपाईँहरू केन्द्रित चाहिँ तपाईँहरू माथि लागेको आक्षेप हो क्या। गुइठे तपाईँहरू गुइठे हो त, विरोधी ऐनले त तपाईँको अन्तर्गत कारवाही हुन्छ। तपाईँहरूले के हेरेको, तपाईँहरू खालि अब मिडियामा आउँथ्यो, अब तपाईँ पनि मेयरले जस्तै मेयर जस्तै सामाजिक सञ्जालमा आएर बोल्ने मात्रै हो कि कानुन प्रक्रिया खोज्ने हो? त्यो एउटा प्रश्न तपाईँहरूलाई।
म बारम्बार फोन गर्थेँ मलाई, ल कार्यपालिका बैठक बोलाउँ, बसौँ, त्यही टेबलमा छलफल गरेर राखौँ, त्यही टेबलमा सबै वडा अध्यक्ष, कार्यपालिका सदस्य, कार्यकारी प्रमुखहरू सबै बसेर छलफल निकास निकालौँ भन्ने मेरो धेरैचोटि उहाँलाई मैले फोन गरेँ, तर एकचोटि पनि फोन उठाउनु भएन। कार्यपालिका बैठकमै भेट भयो। भेट भइसकेपछि मैले के भने नि, अझै सानो हुने, कहिलेसम्म सानो हुने भन्नु ल, म सानो भएर मेरो गाउँको विकास गर्न खोजेको। पानीको समस्या 5 महिना तपाईँको 4, 5, 6 मा छैन र, उत्तिकै समस्या छ नि। त्यहाँका पनि जनता होला, त्यहाँका जनताले पनि उहाँलाई भोट दिएर जिताएको होला। तर आज हामीले कुनै पनि कुरा बोल्दाखेरि, एउटा खोलाको विषयमा मैले बोलेको थिएँ त्यतिखेर, हेर्नुहोस्, खोलाको विषयमा बोल्दाखेरि मलाई त्यो बाहुनले खोला बेचेर खाना भन्ने तपाईँको त्यो त्यस्तो उत्तर प्रत्युत्तर आउँछ। मेरो स्थिति के छ, करिब करिब तपाईँको धरानमा मलाई 60% मान्छेले चिन्छ। मेरो ब्याकग्राउन्ड के छ, म को भन्ने कुरो मलाई चिन्छन् क्या। मेरो फ्यामिली तपाईँको हिजोका दिनमा पनि सबल फ्यामिली हो, प्रोपर्टीको हिसाबले सबल फ्यामिली हो। आज म सबल भएको होइन नि त। मेरो हिजोकै तपाईँको मेरो बाबुबाजेकै सम्पत्तिमा चलिरहेको छ। म त के पनि भनेको छु भने मेरो आफ्नो जति मलाई सरकारले दिने पारिश्रमिक छ त्यो पनि मैले डोनेट गरेको छु। ती त्यो अहिले जति मैले पाउँछु त्योभन्दा डबल डोनेट गरेको छु। गएर तपाईँले खिच्न सक्नुहुन्छ मेरो गाउँमा त। मैले मेयर साहबसँग हद झुकेँ, हेर्नुहोस् किन झुकेँ, मेरा गाउँका बाटाघाटामा खाल्टाखुल्टी पुरिन्छ भनेर झुकेँ। मेरो व्यक्तिगत स्वार्थ के छ, उहाँ अभिभावक हो, उहाँले त प्रत्येक तपाईँको आज खानेपानी मात्रै मुद्दा छ धरानमा, अरू केही बुझ्नुभएको छ उहाँले? केही कुनै कुरा बुझ्नुभएको छैन। उहाँले झोले भन्नुहुन्छ। म पनि एउटा काङ्ग्रेसले टिकट दिँदा पनि काङ्ग्रेसले टिकट नलिएको व्यक्ति हो। तपाईँको स्वतन्त्रबाट उठेर मैले त्यो चुनाव जितेको। मैले त्यो क्षेत्रमा 1822 मत ल्याउने उहाँले कति मत ल्याउनु भएको छ? हामीले वडा अध्यक्ष ल्याएको जति मत उहाँले कुनै पनि वडामा ल्याएको छ? वडा अध्यक्षको चुनाव जित्न सक्नुहुन्छ उहाँले? आज हुइयाको भएर चुनाव जितेर यो तरिकाको धर्म उसमा राख्न सकिन्छ? सकिन्छ? म छलफल गर्नु, टेबलमा छलफल गरेर बस्नुहोस् न हामीसँग। केमा कुरो कहाँ कुरो अड्केको छ त्यो कुरो निकाल्नु पऱ्यो नि त। गुइठे भनेर गिटार बजाएको छ, यही हो हाम्रो यो संसारले हेरेको छ। हामीलाई दिनुपर्ने उहाँले एउटा शिक्षा दिनुपर्छ। मेयर साहब भएको छ, नगर प्रमुख भइसक्यो त हामीले टेबलमा राखेर मिलाउन सक्ने उहाँको क्षमता हुनुपर्छ। क्षमता व्यक्तिले त्यो ठाउँमा पुग्नुपर्छ। आज तपाईँहरू प्रत्येक नकाटिकन एडिट नगरिकन देखाउनुहोस् यो कुराहरू। सबै पत्रकार साथीहरूले यो कुरा कहीँ एउटै पनि नकाटिकन देखाउनुहोस्। नगर प्रमुखले त बसेर धरानका प्रत्येक समस्यालाई हल गर्न सक्नुपर्छ। एउटा मात्रै समस्या छ यहाँ धरान हिजोका दिनमा कस्तो सहर थियो भन्नुहोस् त ल। आज खानेपानी मात्रै हाम्रो समस्या हो र? शिक्षा कहाँ गयो, स्वास्थ्य कहाँ गयो, खेलकुद कहाँ गयो, यहाँको व्यवसाय कहाँ गयो, यहाँका युवाको अवस्था कस्तो छ? एक दिन तपाईँको शुक्रबारको दिन तपाईँको लागु औषध विरुद्धको कार्यक्रम उहाँले गर्नुहुन्छ, प्रभावकारी रूपमा भएको छ त्यो कार्यक्रमहरू? कहाँ छ तपाईँको दुर्व्यसनी? पानबारी तपाईँको मेन तपाईँको अहिले बढ एरिया भएको छ, त्यहाँको पुलिस प्रशासन कस्तो छ त्यो हेर्नुपर्छ पर्दैन? म एउटा वार्ड अध्यक्ष हो, तर मलाई मसँग नम्बर हाल्न सक्ने क्षमता छ। आउनुहोस् न टेबल टक्क गरेर बस्नु ल, समस्या राख्नु टेबलमा। तपाईँ उहाँले के सोच्नुहुन्छ? हामीले नमस्ते गरेको अहिलेसम्म फर्काएको छैन ल। हामी जनतालाई नमस्ते गर्छौँ क्या, किनकि हिजो घर दैलोमा हामी पुग्दाखेरि नि तैँले विकास गर्छ गर्दैन यस्तो थाहा छैन, तर भोट त उनीहरूले हामीलाई यो व्यक्तिले गर्छ नि भनेर दिएर पठायो नि त। मेरो वाडामा गएर छिर्नुहोस् त ल मेयर साहब, त्यहाँको समस्या चाहिँ खाल्टाखुल्टी हेर्नुहोस् त। आज मदन भण्डारी राजमार्गले मलाई कतिवटा चिठी लेखेको छु, मदन भण्डारी राजमार्गलाई अलिकति हामीले सहकार्य गर्दाखेरि 8-10 वटा बाटा पिच बनाइन्छ, कमसेकम गिटी बाला दिनुहोस् न, कमसेकम ती खाल्टाखुल्टी कुरा दिनुहोस् न भनेर कुनै दिन पनि सुन्नु भएन। त्यो उहाँको खोला उहाँको प्या हो, भोलि अर्को पनि आउँछ होला त, मेरो त 5 वर्षपछि आउँछ होला त। ठेक्का प्रविधि नजाउँ, गिटी बाला अहिले मनोज सरले भने जस्तो त्यो निकालेर एक ठाउँ राखेर आफ्ना बाटाघाटा पुरौँ,
उब्रेको चिज अर्कोलाई बेचौँ, त्यो गलत हो र भन्नुलाई हामी खोला बेचेर खाने मान्छे हो, त्यो स्ट्राटेजीको मान्छे हो। हामी नगर बनाउन आएको मान्छे हो। झुकेको म त मेयर साहबसँग अब पो दिन्छ कि, अब पो दिन्छ कि, अब पो काम हुन्छ कि भनेर म झुकेको हो। कुनै पनि एजेन्डा तपाईँको मैले भने आँखा चुले किन पास गर्ने भन्छ, मेरो गाउँमा गिटी दिन्छ कि, मेरो ठाउँमा बनिन्छ कि भनेर झुकेको म। मेरो गाउँमा विकास हुन्छ भने म को कोसँग झुक्नु पनि झुक्छु, तर विकास हुनु पऱ्यो क्या, ठाउँ विकास हुनु पऱ्यो, नगर विकास हुनु, सबै थोक विकास हुनु पऱ्यो क्या। त्यसै कारणले म मेयर साहबसँग मैले धेरैचोटि कोर्डिनेट गर्न खोजेँ, तर उहाँमा ठुलो घमण्ड छ। हेर्नुहोस् एउटा आज तपाईँको उहाँका साथीहरू जति पनि पाइप तान्न गएका छन् नि, तीभन्दा बेसी हामी वडा अध्यक्ष पनि हामी त उहाँसँग हिँड्थ्यौँ। हामीसँग पनि आफ्नो दल छ, हामीसँग टिम छ। कमसेकम एकजना वडा अध्यक्षलाई भन्नुभयो आफू क्यामेरा अगाडि फोटो खिचेर आफू लाइटमा आउन, हामी लाइट आउनुपर्ने जरुरत छैन। हामी 5 वर्ष वडा अध्यक्ष भयौँ, त्यसपछि हामी आफ्नै घर जो जे छ हाम्रो व्यवसाय त्यो गरी खान सक्छौँ। हामी जनतालाई झुटो आश्वासन दिन चाहँदैनौँ। हेर्नुहोस् अहिले कहाँ कुन धारा पानी आएको छ भन्नुहोस् त ल। मेरै वाडामा तपाईँको दिनमा 20-40 ट्याङ्कर जान्छ पानी थाप्नलाई। त्यसै कारणले जनतालाई झुक्याउने कुरो चाहिँ नगर्नु। मिडियाको तपाईँको मिडियाको साथीहरूले पनि जे छ मेरो वाडामा गएर खिच्नुहोस् न, कस्तो अवस्था छ, जर्जर अवस्था छ, हिँड्न सक्ने अवस्था छ। बिहानदेखि बेलुकासम्म धुलोले मान्छे तपाईँको अहिले तपाईँको ज्वरो, प्रत्येक घरमा ज्वरोको बिरामीहरू छन्। मैले 50 फुटको बाटो बनाएछ, कार्यपालिका बैठकमा पेस गरेको छु, कमसेकम त्यो बाटो 105 फुटको काम गरौँ न भन्दा कुनै पनि फाइदा अहिलेसम्म सत्र भएको छैन। एक वर्ष भयो हामीले भनेको कुराहरू कुनै पास हुँदैन भने हामी एउटा चाहिँ अब के मतलब भन्नु त ल? केही मतलब छ, हाम्रो केही अस्तित्व छ
अब अध्यक्षज्यू, कार्यपालिकाको विषयमा चाहिँ के हो तपाईँले धारणा? मागहरू पुरा नभए जाने नजाने?
होइन? किन जानु कार्यपालिका बैठकमा? कुनै एजेन्डा पुरा हुँदैन किन जाने भन्नुहोस् त ल? हाम्रा एजेन्डा पुरा हुँदैन किन जानु कार्यपालिका बैठकमा? गर्नु जरुरत छ त? वातावरण बनाउनु पर्यो। त्यो बताउने भनेको बनाउने भनेको नगर प्रमुखले बनाउँछ वातावरण, उपप्रमुखले बनाउँछ वातावरण। एउटा कहिले तपाईँ हाम्रो यो बसेर यसरी जानुपर्छ है, अब यो चाहिँ यसरी भएन, जहिले अन्यलो राख्नु हुँदैन भन्ने होइन। कसैले बोल्नलाई साह्रो बोल्ला, तर गलत त बोलेको छैन नि त। सिस्टम अलिकति भोइस कसैले मेरो पनि ठुलो छ भोइस, तर अपशब्द काहीँ पनि बोलिँदैन नि त। हामी त त्यो क्याटेगोरीको मान्छे त होइन नि त। नगर हाँक्न सक्ने क्षमता भएका सबै वडा अध्यक्षहरू छन् यहाँ। स्कुल गर्नुपर्ने कहाँ छ? गरिन्छ, नबोलेर मात्रै हेर्नुहोस्।
नबोलेको मात्रै हो, नबोलेको मात्रै हो।
हामी यहाँ तपाईँको त्यति लिडरसिप नगरिकन त्यो गाउँमा जितेर आएका छौँ हामी त्यत्तिकै।
म त च्यालेन्ज गर्छु मेयर साहबलाई, आउँदो हुन्छ नि मेयरको भनेर भन्नुभयो नि, 18मा हुन्छ नि अध्यक्षको हुन्छ नि, जिताएर देखाउनु म च्यालेन्ज गर्छु मेयर साहबलाई।
उहाँभन्दा हामी स्वच्छ तरिकाले सुन्नुहोस्, त्यति मात्रै होइन, मैले भने मेरो वार्डमा 4जना वडा सदस्य नेकपा एमालेबाट जितेर आउनुभएको छ। मेरो वार्डमा कहिले बारेमा सुन्नुभएको छ कुनै कुराको? मिलेर चलाएको छौँ त। कति राम्रो तरिकाले वडा चलाएको छ त हाम्रो। तपाईँको 5400 भोटर्स भएको ठाउँमा 4जना सदस्य जितेर आउनुभएको छ। खोइ त राम्रो वातावरण छ त। सबैलाई तपाईँको पालैपिलोमा कार्यपालिका बैठक पठाउँछु, कार्यभाग दिएको छु मैले, कुनै पनि बार्गेनिङ भएको छैन त। पढेको विद्वान मान्छेले एउटा भिन्नै तर्क गर्छ हेर्नुहोस्, होइन, भिन्नै तर्क गर्छ, तर गुइठे शब्द कसलाई लेखेको? यी हामी सबै गुइठे भयौँ भन्नुहोस् त ल।
दुइटै भन्दै गर्दाखेरि धपुले चाहिँ बिर्सेको
मैले के भन्नु, म अर्को कुरा म सुन्नु, म जे बोल्छु त्यो ढुङ्गाको अक्षर भन्नु, त्यही उहाँको अक्षर।
क्वेसन गर्नु
त्यसै कारण पत्रकार साथीहरूले भर्सक भोलि पानबारी आएर खिचिदिनु होला, मेरो
मेयर साहब भ्रममा छ।
अब अध्यक्षज्यूहरू तपाईँलाई नमस्कार।
बाटो खिचिदिनु होला, मेरो टोल खिचिदिनु होला।
अब तपाईँहरू कति दिनसम्म चाहिँ यसरी झुकेर बस्नुहुन्छ त? अब भविष्य कतातिर जाँदैछ?
वडा नम्बर 14 को अध्यक्षको धारणा के हो अलिअलि सुनौँ।
होइन, एउटा क्वेसन क्या, तपाईँको क्वेसन सोध्नुभयो, हामी कहिले झुक्यौँ हो?
होइन, धरानको भविष्य कता जाँदैछ? अब तपाईँहरू हामी त चुप्पो लागेर बसेको भनेर पटक पटक भन्नुभयो। अब कति दिनसम्म तपाईँहरू चुप्पो लागेर बसिराख्नुहुन्छ अनि धरानको भविष्य फेरि अँध्यारो हुँदै जान्छ कति दिनसम्म? ल अब के छ, अबको एजेन्डा के छ भने
धन्यवाद विनयजी। यस्तो छ, यही प्रश्न तपाईँहरूले अघि मेयर साहबको 1 बजेको पत्रकार सम्मेलनमा गर्नुभएको राम्रो हुन्थ्यो जस्तो लाग्छ।
मेयर साहबलाई पनि जान्छु।
गरिहाल्थ्यो प्रश्न।
अब
साथीहरू साइड पनि हामीले
सर्वप्रथम त सबै पत्रकार साथीहरूलाई
मलाई बिचमा नगर्नु, साथीहरू साइड आएर खिचिदिनु है, साइड आएर खिचिदिनु है।
राष्ट्रको चौथो अङ्गलाई म के भन्न चाहन्छु भने नि, कार्यपालिका बैठक मेयर साहबले बोलाउनु भयो। कार्यपालिका बैठकमा पानीको एजेन्डा ठिक छ, किनकि धरान नगरपालिकाभित्र सबैले पानी खान पाउँछ, उहाँको एजेन्डा ठिक छ भनेर मैले त्यो एउटा कुरा बोलेको। तर म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने मैले धेरैचोटि मेयर साहबसँग संवाद गर्न खोजेँ क्या, आफ्ना गाउँका एक वर्ष भइसक्यो हामी जितेर आएको, केही काम गर्न सक्ने अवस्था छैन, बारम्बार झुक्ने कोसिस गरेँ मैले। साँच्चै हो भने तपाईँ हामी विचार गरौँ, यत्रो तपाईँ 15-16 जना पत्रकार हुनुहुन्छ, अहिले तपाईँ जुन क्यामेरा लिएर हामीसँग खिचिराख्नु भएको छ, सत्य तथ्य खिच्न तपाईँ।
एकमुष्ट नव वर्ष 2080 को चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना छ वडा कार्यक्रम पत्रकार मित्रहरूलाई। यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस्। यहाँको परिवारमा तपाईँहरूले भनेको धरान चाहिँ शान्त, एकताबद्ध, भाइचारा सम्बन्ध र सहयात्रामा धरान जाओस्, त्यो चाहिँ त्यो खालको सद्बुद्धि नेतृत्वलाई प्राप्त होस्। म यो चाहिँ 80 सालको स्मरण गर्ने प्रयास गर्छु। तपाईँका प्रश्नका निम्ति चाहिँ नि यो तपाईँहरूको झगडा कहिलेसम्म भन्नुभयो, यो झगडा होइन। तपाईँहरूलाई पहिले हामीले चाहिँ नि पत्रकार मित्रहरूलाई बुझाउनु जरुरी छ। तपाईँहरूले के भनिदिनु पऱ्यो भन्दाखेरि हामी सबैजना बैठकमा जान्छौँ, तपाईँहरूलाई हाम्रो वचन भयो। मैले अस्ति वडाज्यूलाई त्यही भनेको थिएँ, तपाईँहरू सबैलाई चाहिँ हाम्रो वचन भयो, हामी बैठकमा जाने भनेर। तर तपाईँहरूले सुन्नु पऱ्यो, मेयरको स्वकीय सचिवको सहायकले चाहिँ पत्र काट्नु ठिक हो भनेर पत्रकार साथीले भनिदिनु पऱ्यो, त्यो मेयरले गरेको ठिक हो भनिदिनु पऱ्यो एउटा कुरा। दोस्रो चाहिँ वडाध्यक्षलाई स्पष्टीकरण सोध्नु, वडाध्यक्षलाई स्पष्टीकरण सोध्नु ठिक हो। मेयरले वडाध्यक्षलाई कार्यपालिकामा मत राखेकै आधारमा स्पष्टीकरण सोध्नु ठिक हो। दुईटा कुरा। वडाले सिफारिस गर्दै आएको बिजुली पानी जनताले प्राप्त गरिरहेको अधिकार चाहिँ नगरलाई तानेर चाहिँ तपाईँको वडा र खानेपानी र चाहिँ बिजुली अफिसलाई मेरो सिफारिस बिना चाहिँ बिजुली पानी नजोड्नु भनेर 2 महिना लाग्ने परिस्थिति बनाउनु ठिक हो भनेर भनिदिनु पर्यो। चौथो चाहिँ सङ्घ र प्रदेशको योजनाको सिफारिस नदिएर सन्तोष लिम्बू जस्ता मान्छेलाई पौडा तह लानेर तपाईँको सङ्घ प्रदेशबाट आएका योजना रोक्ने काम ठिक हो भनेर भनिदिनु पर्यो यहाँले। पाँचौँ चाहिँ उहाँले बैठक स्थगित गर्नुभएको देख्नु भएको छ, त्यो ठिक हो भनेर पत्रकार साथीहरूले भनिदिनु भयो र चाहिँ त लिखित रूपमा भनेर सही गरिदिनु भयो भने हामीले साँच्चै चाहिँ बखडा झिकेर झगडा मात्रै गरेका हौँ, यी सबै कुरा ठिक गर्नुभएको मेरो साथीले भनेर पत्रकार मित्रहरूले भनिदिनु भने हामी निशर्त बिना शर्त चाहिँ बैठकमा जानेछौँ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। हामी न्यु खोजिरहेका छैनौँ, हामी न्याय र समानताको पक्षमा छौँ भने तपाईँहरूले भन्नु पऱ्यो। होइन भने चाहिँ तपाईँहरूले हामीले भनिरहेको छौँ खानेपानीको विषय तपाईँको चाहिँ के भन्दाखेरि श्रम गर्नुपर्छ भन्ने विषयको जुन जनतामा चेतना पैदा गर्नु मेरो साथले त्यो राम्रो कुरा हो भनेर मैले सुरुमै बोल्दा पनि भएन, हामी भनिरहेका छौँ। तर विधिमा जानु भएन भन्ने कुरा हो। विधिमा नगएकोले अहिले चावतामा लडाइँ भइरहेछ, विधिमा नगएकोले आज काम स्टार्ट भइरहेछ। हामीले भनेको कुरा के विधिमा जानुपर्छ, पद्धतिमा जानु, सरकार प्रमुखले नियम मान्नुपर्छ भने कि 753वटा नगरपालिका गाउँपालिकाका चाहिँ मेयरको अनुमति धरानले मान्नु पर्दैन भने संविधान बनाउनु पर्यो, त्यस पछाडि हामी मान्न तयार छौँ। होइन भने यो मुलुकको चाहिँ संविधानभित्र रहेर कसैले मत प्राप्त गरेर कुर्सीमा बस्छ भने त्यो नीतिभित्र चलाउनुपर्छ भन्ने प्रश्न हो। अहिलेको मूल प्रश्न भनेको नीति र विधिको प्रश्न हो। आज चाहिँ 84को चुनावको तयारी पनि होइन, हामी हतारमा पनि छैनौँ। 84 आउनु थुप्रै बाँकी, 4 वर्ष बाँकी छ। तपाईँहरूलाई 84को चाहिँ 83को अन्तिम 84मा चाहिँ को को टिकट पाउँछ भनौँला, लामो समय बाँकी छ। म जस्तो हामी हतार गरेर चुनावको तयारी पनि गरेका छैनौँ। साँच्चै यो शुभकामना आदान प्रदान कार्यक्रमै हो। तपाईँहरूलाई पनि शुभकामना आदान प्रदान गऱ्यौँ। फेरि तपाईँहरूलाई बिदा गरिसकेपछि फेरि हामी चाहिँ भलाकुसारी गर्नेछौँ। तपाईँहरूलाई चाहिँ मिठो संवादका निम्ति, भेटघाटका निम्ति हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएकोमा हामी सबैको तर्फबाट यहाँलाई न्यानो धन्यवाद।